नेपाल आर्मीमा यो सैन्य र ट्रेड फलोवर्सतर्फ विभिन्न पदमा एकदम भारी सङ्ख्यामा विज्ञापन खोलेको त अवगत नै छ। अब यसमा चाहिँ अनलाइन फारम भर्नु पर्यो। अनलाइन फारम भर्दा चाहिँ यो vacancy.nepalarmy.mil.npबाट भर्न सकिन्छ भने अब यसको लागि के के कागजातहरू चाहिन्छ त? अनलाइन फारम भर्दा आवश्यक पर्ने कागजातहरू के के छन् त मैले तपाईँहरूलाई सर बुझाउन गएँ। अब यहाँ रिक्वायर्ड डकुमेन्ट्स भनेर यहाँ क्लियरली लेखिदिएको छ। अनलाइन फारम भर्नको लागि आवश्यक कागजहरू अनिवार्य रूपमा भनेर लेखिदिएको छ। अब यहाँ चाहिँ के के छ त भन्दा एउटा राजस्व दाखिला गरेको बैङ्क भाउचर भन्ने छ है। पहिलो चाहिँ यो राजस्व कति तोकिएको छ त्यो तिरेको चाहिँ बैङ्क भाउचर चाहियो। त्यस्तै नेपाली नागरिकताको विवरण भनेको तपाईँको नागरिकताको सम्पूर्ण विवरणहरू चाहियो। व्यक्तिगत विवरण भनेर व्यक्तिगत नाम थर यताउता पारिवारिक यो सबै कुराहरू चाहियो। त्यस्तै शैक्षिक विवरण भयो, तपाईँहरूले हासिल गरेको उच्चतम शैक्षिक विवरण अथवा त्यो फारम भर्नको लागि त्यो पदको लागि चाहिने न्यूनतम शिक्षाको सम्पूर्ण विवरणहरू चाहियो। त्यस्तै पारिवारिक विवरण, तपाईँको बुवा आमा हजुरबा यो सबै कुराको जानकारी चाहियो। त्यसपछि डिजिटल पासपोर्ट साइजको फोटो चाहिँ अनिवार्य है, हालसालै खिचिएको पासपोर्ट साइजको फोटो चाहिँ अनिवार्य चाहियो अनलाइन फारम भर्दा। त्यस्तै अब यहाँ केही कुराहरू दिएको छ। यो राजस्व दाखिला गरेको बैङ्क भाउचरको नम्बर र भाउचर स्क्यान कपी अनिवार्य रूपमा यस आवेदन प्रणालीमा इन्ट्री गरे मात्रै अनि त्यसपछि आवेदन फारम प्रिन्ट गर्न सकिने हुँदा भनेर लेखिएको छ। त्यसपछि सम्पूर्ण विवरण भरी अन्तिममा आउने फारमको विवरण पढेर मात्रै सबमिट गर्नु होला है, भरेपछि ठिक छ कि छैन भनेर पढेर मात्रै। अनि अनलाइन आवेदन सुरुबाट चाहिँ अब नयाँ आवेदन सुरु गर्न सकिनेछ। यसबाट चाहिँ तपाईँहरूले चाहिँ मैले सम्पूर्ण भर्ना प्रक्रिया बुझेर भरेको हुँ भन्ने कुरा चाहिँ यो चाहिँ तपाईँहरू जिम्मेवार हुनुहुन्छ है त। यदि केही मिस्टेक भएको छ भने स्वतः निवेदन रद्द हुन्छ, त्यही भएर ध्यानपूर्वक भर्नुहोला।